बोलाएको?
आऊ न, बसेर कुरा गरौँ।
अब भन, मलाई किन बोलाएको?
सन्जु, मैले तिमीले भनेको कुरालाई धेरै गहिरेर सोचेँ।
तिमीले ठिक सोच्यौ निर्मल। हामीले जसलाई माया गर्छौँ नि, उसको खुसीको बारेमा पनि हामीले नै सोच्नुपर्छ। मैले पनि त तिम्रो खुसीको लागि यत्तिका समय कुरेँ। म यो भन्दिनँ कि तिमीले मलाई नै माया गर्नुपर्छ भनेर, तर तिमीले मेरो मायालाई स्वीकार गरेर साथ दियौ भने म तिम्रो साथ कहिले पनि छोड्दिनँ।
सन्जु, तिमीले मलाई माया गर्छौ त्यो मलाई थाहा छ। जीवनका हरेक परिस्थितिहरूमा तिमीले साथ दिन्छौ त्यो पनि मलाई राम्रोसँग थाहा छ। तर मलाई यो समाजदेखि डर लाग्छ। जातको आडमा अडिएको हाम्रो समाजले तिम्रो र मेरो सम्बन्धलाई स्वीकार्दैन भन्ने थाहा हुँदा हुँदै म तिम्रो र मेरो सम्बन्धको बारेमा कसरी सोचौँ, तिमी आफै भन त।
अहिलेको जमानामा जातभातको कुरा गरेर हुँदै हुँदैन नि निर्मल। फेरि तिमीलाई मेरो बाबाको बारेमा राम्ररी थाहा छँदैछ नि, उहाँ आफै जातीय विभेदको अभियान चलाउँदै हुनुहुन्छ। मैले र मेरो परिवारले तिमीलाई स्वीकारे भइहाल्यो नि, बाँकी यो समाजले जेसुकै सोचोस् हामीलाई के को मतलब।
तिमीलाई र मलाई फरक नपर्ला, तर तिमीले र मैले गरेको निर्णयले हाम्रो परिवारलाई कुनै समस्या नपरोस् भन्ने मेरो चाहना हो सन्जु।
तिमी पनि कस्तो कुरा गर्छौ? तिम्रो र मेरो सम्बन्धले हाम्रो परिवारलाई कुनै समस्या पर्दैन। तिम्रो र मेरो सम्बन्ध त यो समाजको लागि एउटा उदाहरण बन्नेछ। जातकै आधारमा जातीय विभेद गर्नेहरूलाई राम्रो सन्देश पुग्नेछ। बरु तिमीले चाहिँ मेरो बारेमा के सोचेका छौ?
मैले तिम्रो बारेमा के सोच्नु, तिमीले जित्यौ।
निर्मल, आज मलाई जिन्दगीले सबैभन्दा ठुलो खुसी दिएको छ। तिमीले मेरो मायालाई बुझ्यौ, यही नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। निर्मल, म तिम्रो साथ जिन्दगीभर छोड्ने छैन। यो मेरो बाचा भयो।
सन्जु, म पनि तिमीलाई बाचा गर्छु, म पनि तिम्रो साथ जिन्दगीभरि छोड्ने छैन। तिम्रो आँखामा आँसु कहिले आउन दिने छैन म।
मेरी प्यारी छोरी, त मसँग नडरा न, म तँलाई केही पनि गर्दिनँ। हेर्ने यति, जबसँग तैँले तेरो मुख बन्द गर्छेस् नि तबसँग मेरो सबै कुरा बन्द हुन्छ। जुन दिन तैँले मुख खोल्छेस् नि त्यो दिन तेरी आमाले सबै कुरा तँलाई राम्रोसँग सम्झाकी होली नि।
ठुलो बुवा, तपाईँ र आमाले राम्रो गर्नु भएन। जुन दिन तपाईँ र आमाको कुरा बुवा र दाईलाई थाहा हुन्छ नि, त्यो दिन दाई र बुवाले तपाईँहरूलाई छोड्नुहुन्न।
हो, त्यही दिन नआओस् भनेर मैले तँलाई अहिले नै राम्रोसँग सम्झाएको। त, तेरी आमा र म, हामी तिनजना बाहेक यो कुरा कसैलाई पनि थाहा हुनु हुँदैन। यदि तेस्रो व्यक्तिलाई हाम्रो यो कुरा थाहा भयो भने हाम्रो जीवनमा ठुलो आँधीबेरी आउँछ। त्यही भएर मैले तँलाई यो कुरा राम्रोसँग सम्झाउँदैछु, बुझिस्? त्यसैले तैँले आफ्नो मुख बन्द गर्नु नै हामी सबैको लागि भलो हुन्छ।
तपाईँहरू जस्तो पापीलाई बचाउन म किन झुट बोलौँ?
तैँले किन झुट कुरा बोल्नुपर्छ भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। र अर्को कुरा, मेरो असली रूप त तँलाई राम्रोसँग थाहा छ र मलाई फेरि त्यही रूप पाउन बाध्य नबना नि यति।
बाउको नाममा कलङ्क हो तपाईँ। तपाईँ जस्तो बाउ त कसैलाई पनि नपरोस्।
मेरो बाध्यता हो क्या छोरी, अब मलाई पनि तँलाई त्यस्तो गर्न कहाँ मन थियो र?
छि, अझै पनि यो मुखले छोरी भन्न लाज लाग्दैन तपाईँलाई? हुन त बाउ र छोरीको पवित्र नाता तपाईँलाई के थाहा? तपाईँ जस्तोलाई त बाउ भन्न नि घिन लागेर आउँछ मलाई।
त धेरै नबोल्ने यति। यदि तैँले आफ्नो दाइ र बाउलाई जीवित देख्न चाहन्छस् भने त आफ्नो बोली बन्द गर। होइन भने तैँले गरेको सानो गल्तीले गर्दा तैँले आफ्नो आमालाई त गुमाइस् गुमाइस्, तैँले आफ्नो दाइ र बाउलाई पनि गुमाउनु पर्ला। याद गर। मेरो प्यारी छोरीले मेरो कुरा राम्रोसँग बुझेकी छ र बुझे पनि।
ए काकी, एक्लै खन्दै हुनुहुन्छ? यसरी एक्लै काम गर्नुभन्दा त निर्मललाई बोलाएको भए भइहाल्थ्यो नि।
हे, त्यसलाई यहाँ बोलाएर त्यो आरनको काम चाहिँ कसले गर्छ नि?
त्यो काम गरेर त जिन्दगी चल्दैन।
आफ्नो पुर्खाले गर्दै आएको काम चट्टकै छोड्ने कुरो पनि त आएन नि नानी। फेरि राम्रो काम गर्नको लागि न त्यसको पढाइ छ न त ठाउँमा चिनेको मान्छे नै छ, अनि कहाँ गर्नु त्यसले राम्रो काम?
म बुबालाई भनेर निर्मललाई अलि राम्रो काम लगाइदिनु भनेर भन्छु नि त।
भयो, छोड नानी, त्यसले त्यही काम गरोस्। म खेतीको काम गर्छु, त्यसले आरनको काम गर्छ। हामी आमा छोरालाई त खाना लाउन पुगिहाल्छ नि।
काकी, यसरी एक्लै काम गर्नुभन्दा त निर्मलको बिहे गराइदिएर सासूबरी सँगै काम गर्दा हुन्छ नि।
मैले भनेर हुन्छ, मेरो छोरोले नि मान्नु पर्यो। फेरि भन्ने बित्तिकै केटी कहाँ पाउँछ र?
नपाउने भन्ने हुँदैनन् नि काकी, आँखै वरिपरि घुमिरहेका हुन्छन्, देख्न मात्र सक्नु पर्यो। निर्मल पनि तयार नै छन् क्यारे।
मैले तिम्रो कुरा बुझिनँ नानी।
मलाई तपाईँको घरको बुहारी बनाउनु भने कि नि?
नानी, तिमीले यो कस्तो ठट्टा गरे कि? यस्तो कुरा कसैले सुन्यो भने के हुन्छ, तिमीले विचार गरेकी छेउ?
काकी, मैले ठट्टा गरेकी होइन, साँच्चीकै भनेकी हुँ। म र निर्मल एकअर्कालाई माया गर्छौँ।
अरे शिव, यो केटाले के के गर्छ गर्छ। नानी, तिम्रो बाले थाहा पाउनुभयो भने के हालत हुन्छ हाम्रो?
केही हुँदैन काकी, मेरो बाबा नै जातीय विभेदको विरुद्धमा हुनुहुन्छ, उहाँलाई जातले केही फरक पर्दैन।
नानी, भन्न र व्यवहारमा उतार्न धेरै फरक छ। तिम्रा बाले पनि अरूलाई उपदेश मात्रै दिने हुन्, आफ्नो घरमा कहिल्यै स्वीकार्दैनन्। नानी, बेलैमा विचार पुऱ्याउ। यस्तो कुरा अबदेखि भुलेर पनि नगर।
काकी, तपाईँ डराउनै पर्दैन नि।
थाहा छैन सर, किन हो मलाई एकदम डर लागिराखेको छ।
अब सबै कुरा ठिक हुन्छ नियति, तिमीले कुनै डर मान्नु पर्दैन।
विगतले मलाई झस्काइरहन्छ, त्यो कालो रातले मलाई सताइरहन्छ।
नियति, विगतमा जे भयो त्यसलाई अब तिमीले भुल्नुपर्छ। आफ्नो उज्जवल भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि।
सोचौँ भनेकी त हो नि सर, तर के गर्नु, त्यही घटना मेरो आँखामा फनफनी घुमिरहन्छ। मैले जति कोसिस गर्दा नि त्यो घटनालाई भुल्नै सकेकी छैन।
तिमीले भुल्न कोसिस गर्नुपर्छ, तिमीले भुल्न सक्छौ। हेर, तिम्रो दाइ पनि आइसक्नुभयो, तिम्रो बुवा पनि घरमै हुनुहुन्छ, अनि तिम्रो धेरै माया गर्ने मान्छे म तिम्रो साथमा छु। अनि तिम्रो के को डर भने?
थाहा छैन किन हो मन डराइरहन्छ, कतै केही हुन्छ कि भनेर मन आत्तिरहन्छ सर।
केही गलत हुँदैन नियति, तिम्रो मन मात्रै डराएको हो। बरु त्यो रात के भएको थियो मलाई भन। यदि केही गलत भएको थियो भने पनि त्यसलाई म सही बनाउँछु। भने त नडराइकन भन भनेर।
साँच्ची मलाई केही भएको छैन सर। जब मलाई होस आयो म अस्पतालमा थिएँ र घरको याद आउने बित्तिकै घर आएकी हुँ।
कतै तिम्रो आमाले, तिम्रो ठुलबाले तिमीलाई कुनै डर धम्की त देखाएका छैनन्? यदि देखाएको छन् भने पनि मलाई भन, म तिमीलाई पुरा साथ दिनेछु। नियति, के भएर सोचेर बसेको तिमी?
केही पनि होइन सर, मलाई आमा ठुलो बुवाले केही पनि भन्नुभएको छैन। झन् म घर आएकोले त उहाँहरू धेरै खुसी हुनुभएको छ।
तिम्रो मनमा के छ भनेर मलाई कसरी थाहा हुन्छ त? तिमीले भन्यौ भने त मलाई थाहा हुने हो। यदि तिमीलाई कुनै दबाब दिएको छ भने पनि भन, पुलिसलाई भनेर कारवाही गर्नु लगाउँला।
त्यस्तो केही पनि छैन सर।
यदि त्यस्तो केही भएको भए पुलिसले सोद्धा म भनिहाल्थेँ नि।
हेर नियति, त्यस्तो केही भएको भए बरु प्रहरीकोमा गएर उजुरी देऊ।
त्यस्तो केही पनि होइन सर। बरु अबेला भयो, घर जानुपर्छ। म चाँडो गइनँ भने बुवा र दाइले चिन्ता लिनुहुन्छ।
हुन्छ जाउँ।
राधिका दिदी, राधिका दिदी, तपाईँ त यहाँ चामल केलाएर बस्नु, उहाँ तपाईँलाई फसाउने योजना बनाइसके।
के भन्दैछौ तिमी? कसले फसाउने योजना बनाउँदैछ मलाई?
राकेश सर र नियति तल बाटोमा गफ गर्दै थिए, तपाईँले र गोपाल दाईले धम्की दिएको होला, पुलिसमा रिपोर्ट गर्नु भनेर भन्दै थिए। नियति पनि राकेश सरको काँधमा टाउको राखेर रुँदै थिए।
मैले त्यत्तिकै त्यसको बाउचैलाई गाउँ डुल्न पठाउनु हुन्न भनेको हो र?
मैले त सुनेको कुरा मात्रै भने हो, तपाईँ आफै विचार गर्नु है।
तँलाई मैले के भनेर सम्झाएकी थिएँ, तैँले भुलिस् होइन?
आमा, मैले के गरेको छु र?
त्यो मास्टरको अङ्गालोमा बाँधेर मलाई र ठुलोबालाई जेल हाल्ने कुरा पो गर्दै थिइस् अरे त।
आमा, कसले भन्यो तपाईँलाई यस्तो नचाहिँदो कुरा? दिदी, तपाईँले कुरै नबुझी आमालाई भएको नभएको कुरा लाउनु भयो। पहिला कुरा त राम्रोसँग बुझ्नु पर्थ्यो नि।
मैले त जे देखेँ जे सुने ए दिदीले आएर भने त हो नि।
पहिला सबै कुरा सुन्नुपर्छ अनि मात्रै अरूलाई भन्नुपर्छ दिदी।
जो चोर त्यसकै ठुलो स्वर नगर्ने थिए। तँलाई मैले हिजै सम्झाएकी थिएँ, मैले भनेको मानिरह छैन।
ल ल, तपाईँहरू कुरा गर्दै गर्नु, म गएँ है।
नियति, हिजो मैले तँलाई भनेको कुरा राम्ररी थाहा छैन? हेर, तँलाई म अन्तिम पल्टक भन्दैछु, पहिलाको सबै कुरा बिर्सिदे, अब यसैमा सबैको भलो हुन्छ।
होइन, कसको भलो हुन्छ भने?
अब कसको हुनु नि, अब छोरीलाई सबै पुराना कुराहरू बिर्सिदे, यसैमा सबैको भलो हुन्छ भनेको नि। खालि त्यही पुरानो कुरालाई सम्झेर चिन्ता लिइरहन्छे।
बिर्सनु केही समय लाग्ला छोरी, तैँले आमाले भनेको जस्तै गर्नुपर्छ। तैँले पुराना कुराहरू बिर्सिनुपर्छ अब।
कतिपय कुराहरू भुल्न धेरै गाह्रो हुन्छ बुवा। तपाईँले पनि त यस्ता कुराहरू भुल्न सक्नुहुन्न जुन कुरा।
ल ल, अब भित्रै बसेर कुरा गरौँला, खाना पकाउनु ढिलो भइसक्यो,
ल ल जाउँ, भित्र जाउँ।
हिँड भित्र।
आगो सल्क्यो त्यो रक्सी पसाउने भाँडाले त
ए आमा, मैले तिमीलाई यो रक्सी पारेर बेच्ने काम नगर भने होइन, फेरि तिमीले यो काम पनि गर्न थाल्यौ।
बराजुका पालादेखि गरेको लिएन बसान 2 रुपियाँ भए नि नाफा हुन्छ। ले यहाँ ठुला कुरा नगर,
खालि त्यही कुरा र ल।
जातले पाएको हातले खाएको।
अनि जे काम नगर भन्यो त्यही काम गर्थ्यौ होइन? तिमीले कहिले चाहिँ मेरो कुरा सुन्छौ?
भोलि पर्सि। अनि साँच्ची एउटा कुरा सुनेको थिएँ,
के कुरा सुन्यौ र तिमीले?
तैँले जहिले नियति नियति भन्थिस्, अहिले चाहिँ तँलाई के भयो नियतिसँग?
आमा, नियतिले मलाई होइन राकेश सरलाई माया गर्छे। नियतिको खुसी म होइन राकेश सर हुन्। त्यसैले मैले नियति र राकेश सरको बाटोबाट हट्न खोजेको मात्र हो।
तँ नियतिको बाटोबाट हटेको कि तैँले आफ्नो बाटो फेरेको?
मैले आफ्नो बाटो फेरेँ रे? होइन, के भन्दैछौ आमा तिमी?
तँ धेरै अन्जान नबन। दिउँसो काजीको छोरी भेटेको थिएँ, खै के के भन्दै थिए।
के भनिन् र?
तैँले त यो घरको बुहारी पो बनाउँछु भनेको छस् रे। के हो तिमीहरूको चालामाला?
मैले होइन आमा, उसैले मलाई माया गर्छु भनेकी हो। फेरि तिमीलाई थाहा छ त, काजीबा आफै पनि त यो समाजमा भएको विभेद हटाउनुपर्छ भनेर अभियान चलाउँदै हिँडेका मान्छे हुन्। मलाई लाग्छ उनलाई हाम्रो सम्बन्धले कुनै असर पार्दैन।
हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। यी ठुला बडाको नि त्यस्तै हो, बोलीमा एउटा व्यवहारमा अर्को।
सन्जुको बुवा त्यस्तो हुनुहुन्न आमा। सन्जुको बुवाले सबै कुराहरू राम्ररी बुझ्नु भएको छ। समाजको विकृति हटाउनुपर्छ भनेर हिँड्ने मान्छेले हाम्रो सम्बन्धलाई पनि सजिलै स्वीकार्नुहुन्छ।
जब काजीबाले यो कुरा थाहा पाउँछ र हामीलाई गाउँ निकाला गर्छन् तब बल्ल तैँले थाहा पाउँछस्।
त्यस्तो केही पनि हुन्न आमा। सन्जुले सबै कुरा बुवालाई भन्छु भनेको छ, तिमी ढुक्क भए हुन्छ।
बाबा, हजुर कहिले घर आउनुहुन्छ? न आमा घरमा हुनुहुन्छ न त हजुर नै। मलाई त दिक्क लागिसक्यो। घर परिवार आफ्ना आफन्तलाई पनि त समय दिनुपर्छ। यदि बाबाले हाम्रो सम्बन्धलाई स्वीकार्नु भएन भने कतै निर्मल तल्लो जात भएकै कारण हामीले बिछोडिनु पर्ने त होइन? होइन होइन, यति धेरै बुझ्ने बाबाले मेरो र निर्मलको सम्बन्धलाई सजिलै स्वीकार्नुहुन्छ। फेरि बाबाले हामी मिलेर समाजको बेथितिलाई हटाउनुपर्छ भन्नुभएको छ। पक्कै बाबाले मेरो र निर्मलको सम्बन्धमा कुनै आपत्ति जनाउनुहुन्न होला। बरु बाबा घर आएपछि बाबालाई सबै कुरा भन्नु पर्ला।
अनि जीवन, तँलाई छोरीले केही बताए कि?
बोल्दै बोल्दिनँ, खालि रुन्से मात्र।
छोरीले डराएर होला तँलाई केही पनि कुरा नभने कि। कर पनि नगर बढी। बरु बुहारीलाई सोध्न लगा, तँलाई र छोरालाई भन्न नसकेको कुरा पक्कै पनि बुहारीले त भन्ने नि त्यसले।
मैले त कुनै कुरा त्यस्तो फोर्स गरेर सोधेकै छैन।
मैले कहिले माया गरेर कहिले अलिकति डर देखाएर भए पनि कतिपल्ट सोधिसके, नियति एउटै जवाफ दिन्छे। मलाई त लाग्छ त्यसले जे भने कि त्यही सत्य हो भनेर।
होइन राधिका, छोरीले कसैले डर देखाएको छ। पहिला पनि फोनमा निकै डराएर कुरा गर्थे, कहीँ उसले भनेको कुरा सत्य त होइन।
जीवन, कतै राकेश सरले हाम्री छोरीलाई केही त गरेका छैनन्?
राकेश सर?
दाइले भनेको कुरा सत्य हुन सक्छ। राकेश सर र नियतिको बारेमा गाउँमा पनि धेरै हल्ला चलेको थियो। कतै
राधिका, के कुरा गरेको तैँले?
जीवन, तँ एकचोटि गएर राकेश सरसित
राम्रोसित गफ गरेर आउँछस् कि?
म अहिले नै गएर कुरा गर्छु नि त।
अब आफू बच्नु परेपछि उपाय त लाउनै पर्यो नि, होइन र बुहारी?
सर, मलाई माफ गरिदिनुहोस् है। मैले तपाईँ र नियतिको बारेमा बेकारमा नराम्रो सोचेँ।
निर्मल, तिमीले मसँग किन माफी माग्नु पर्यो? मलाई थाहा छ तिमी नियतिलाई माया गर्छौ, त्यसैले नियति मसँग नजिक भएको तिमीलाई हेर्न गाह्रो भयो।
त्यो मेरो गल्ती थियो सर। नियतिको खुसी म होइन तपाईँ हो भन्ने थाहा हुँदा हुँदै पनि मैले तपाईँहरूलाई नराम्रो गरेँ।
निर्मल, त्यस्तो होइन के?
सर, अब तपाईँले मसँग झुट बोल्नु पर्दैन। मैले जे जे गल्ती गरेँ त्यसमा मलाई पछुतो लागेको छ। अब म तपाईँ र नियतिको बिचमा कहिले आउने छैन।
निर्मल, अचानक तिम्रो यस्तो कुरा?
सर, मलाई कसैले प्राप्त गर्नु मात्र माया होइन, त्याग गर्नु पनि माया हो भनेर बुझायो। आफूले माया गरेको मान्छेको खुसी नै आफ्नो खुसी हो। नियतिको खुसी म होइन, तपाईँ हो।
निर्मल,
सर, हरेक मान्छेको भाग्यमा कोही न कोही लेखेको हुन्छ। मेरो भाग्यमा पनि मलाई धेरै माया गर्ने मान्छे लेखेको रहेछ, जसलाई मैले धेरै पछि भेटेँ।
निर्मल, तिमी जस्तो मान्छे पाउने व्यक्ति पनि साह्रै भाग्यमानी हो।
म पनि त भाग्यमानी नै हो नि। मैले पनि त आफूलाई माया गर्ने मान्छे पाएको छु। नियतिलाई कहिले धोका नदिनु है सर। नियति मेरो साथी हो। उसले दुःख पाएको म हेर्न सक्दिनँ।
निर्मल, म नियतिलाई कहिले धोका दिने छैन। उसको हरेक सुख दुःखमा मेरो साथ रहनेछ। नियतिको जीवनमा कहिले दुःख आउनु दिने छैन।
बोकेर आइस र यहाँ घरमा आएर वाक वाक र ब्याग ब्याग गर्दैछ। अरे तँलाई अलिक लाज शरम छैन? काम बिगार्ने बेलामा बिगार्ने अनि अहिले आँसु झारेर हुन्छ? भनै अलक्षिणी, कसको पाप हो त्यो? भन्न, किन बोल्दिनस्?
आमा,
के का आमा? मेरो इज्जतलाई माटामा मिसाइ छैन? आज त म तँलाई तेरो जुम्री उखेलेर छोड्छु।
आयो
ओहो काका नमस्ते।
नमस्ते,
अनि टाढै हिँड्नु लाग्नु भयो काका?
म तपाईँलाई नै भेट्न आउँदै थिएँ सर।
मलाई भेट्न किन र काका, केही काम थियो कि?
सर, मलाई अन्यथा नलिनुहोस् है, मैले तपाईँ र छोरीको बारेमा केही हल्ला सुनेको थिएँ।
काका सबै हल्लाहरू सत्य हुँदैनन्। गाउँमा कति हल्लाहरू सुन्नुभयो, त्यसमा कति सत्य होलान् कति असत्य होलान्।
सर, मलाई अरू हल्लाको बारेमा केही चासो छैन, मलाई मेरो छोरीको मात्रै चासो छ। नियति निकै पीडामा छे, तपाईँहरूको हल्ला चाहिँ के हो?
म तपाईँलाई केही कुरा झुट बोल्दिनँ काका। नियति मेरो विद्यार्थी र राम्रो पढ्ने भएकोले उसलाई पढाइमा केही सहयोग होस् भनेर उसँग नजिक हुने गर्थेँ, तर गाउँलेले चाहिने नचाहिने हल्ला फिजाइदिए।
मसँग झुट नबोल्नु होला।
मैले के कुरा ढाँट्नु काका, नियति र मेरो बिचमा त्यस्तो केही भएको भए तपाईँलाई भनिहाल्थेँ नि। अनि एउटा कुरा भनौँ काका,
के कुरा हो भन्नुहोस् न।
हामी सबैलाई थाहा छ काका, नियति कति पीडामा छ भनेर। केही समय अगाडि उसको जीवनमा के के भयो उसलाई बाहेक अरू कसैलाई थाहा छैन। तपाईँले नियतिले भनेको कुरालाई गहिरेर सोच्नु भएको भए सायद आज यो दिन आउँदैन थियो होला काका।
खोइ कसको कुरालाई विश्वास गर्ने, कसको कुरालाई विश्वास नगर्ने? छोरीले भनेको सही नै हो भन्ने कुरा कुनै आधार पनि थिएन नि सर।
काका, नियतिलाई केही कुरा थाहा भएर नै बिझेर तपाईँलाई भनेको होला। जे नहुनु थियो त्यो भइसक्यो काका। अब नियतिलाई हामीले सबै मिलेर पहिलाको जस्तै बनाउनुपर्छ।
भएको कुरालाई कसले टार्न सक्छ र सर? छोरी घरमा सकुशल आई त्यही नै सबैभन्दा ठुलो कुरा हो। अब बिस्तारै सबै कुरा भुल्दै जान्छ।
हो काका, भएको कुरालाई कसैले टार्न सकिँदैन, तर भोलि आउने दिनलाई हामी सजग हुनुपर्छ।
हुन्छ सर, पछि कुरा गरौँला नि, अहिले म जान्छु।
हुन्छ काका, केही पर्यो भने सम्झनु होला है। ल अहिले छुटौँला।
हस्, नमस्कार।
होइन ए लबस्तर्नी, कसको भुँडी बोकेर आइस र यहाँ घरमा आएर वाक वाक र ब्याक ब्याक गर्दैछ? अनि तँलाई अलिक लाज शरम छैन? काम बिगार्ने बेलामा बिगार्ने अनि अहिले आँसु झारेर हुन्छ? भनै अलक्षिणी, कसको पाप हो त्यो? भन्न, किन बोल्दिनस्?
आमा,
के का आमा?
यसरी एकान्तमा बसेर के सोच्दैछ मेरो बहिनीले? नानी, के भयो तँलाई?
केही पनि भएको छैन दाइ मलाई। म आफ्नो भाग्यको बारेमा सोच्दैछु।
तेरो भाग्यको बारेमा केही सोच्नै पर्दैन लाटी। तेरो भाग्यमा धेरै खुसीहरू लेखिएको छ। अब तैँले ती पुराना कुराहरूलाई भुलेर नयाँ कुरा सोच्नुपर्छ। हेर नानी, तेरो फाइनल परीक्षा पनि नजिक आउन लागिसक्यो। अब तैँले पढाइमा ध्यान दिनुपर्छ।
दाइ, पुरानो कुरालाई भुलौँ भनेको त हो नि, जति प्रयास गर्दा नि भुल्नै सक्दिनँ। पढाइमा मन लगाउँछु भन्यो, झन् पढाइमा त पटक्कै मन लाग्दैन।
तेरो मनमा डर भएर हो नानी। तैँले यो डर मनबाट हटाइस् भने पहिला जस्तै पढाइमा ध्यान जान्छ। बरु भन मलाई, तेरो मनमा के कुराको डर छ?
मेरो असली रूप त तँलाई राम्रोसँग थाहा छ र मलाई फेरि त्यही रूप पाउन बाध्य नबना नियति।
बाउको नाममा कलङ्क हो तपाईँ। तपाईँ जस्तो बाउ त कसैलाई पनि नपरोस्।
मेरो बाध्यता हो क्या छोरी, अब मलाई पनि तँलाई त्यस्तो गर्न कहाँ मन थियो र?
छि, अझै पनि यो मुखले छोरी भन्न लाज लाग्दैन तपाईँलाई? हुन त बाउ र छोरीको पवित्र नाता तपाईँलाई के थाहा? तपाईँ जस्तोलाई त बाउ भन्न नि घिन लागेर आउँछ मलाई।
त धेरै नबोल्ने यति। यदि तैँले आफ्नो दाई र बाउलाई जीवित देख्न चाहन्छस् भने त आफ्नो बोली बन्द गर।
नानी, के कुरा सम्झिँदैछस्?
दाई, मलाई नै थाहा छैन मेरो मन किन यसरी डराइरहेको छ। म हरेक कुरालाई भुल्न चाहन्छु तर पटक्कै सक्दिनँ।
कोसिस गर, तैँले सबै कुरा भुल्न सक्छस् नानी। हिँड, यसरी बाटो बसेर नरो, घर जाउँ।
ओ काली दिदी, तपाईँ चाहिँ यहाँ पराल सुकाउँदै बस्नु कि उहाँ गाउँमा कत्रो उपद्रो भइसक्यो।
के उपद्रो भयो गाउँमा?
हेर हेर, केही पनि थाहा नभएको तपाईँलाई? उहाँ नियतिले सबै काम कुरो बिगारिसकेको छ।
होइन, के काम बिगारेछ नियतिले?
त्यो नियतिले त बुढी बोकेको रहेछ नि।
होइन, यो तिमी के भन्दैछौ? यस्ता नचाहिँदा कुरा गरेर हिँड्नु हुँदैन। गाउँले थाहा पायो भने के भन्छन्?
के को नचाहिने कुरा हुनु नि, नियतिले उहाँ वाक वाक गरे गरेछ, मैले आफ्नै आँखाले देखेँ।
ए तिमी पनि खानामा केही गडबड भयो होला, त्यही भएर बान्ता गरे कि नि।
उहाँ आमाले कसको पाप बोकेर आइस भनेर कराइरहेको थिइन्। खानाकै कारण भए त त्यसरी नकराउनु पर्ने हो। त्यसैले म त तपाईँले सम्झाउन आएको।
मलाई चाहिँ किन सम्झाउनु पर्यो र?
तपाईँको छोरो निर्मल पनि खालि नियति नियति भन्दै हिँड्थे, कतै निर्मलको काम त होइन।
नियतिले निर्मललाई माया गर्नु त के कुरै पर्न दिन्न, अनि कसरी हुन्छ निर्मलेको? नियतिले सधैँ राकेश सर मात्रै भन्थे। यदि तिमीले भनेको कुरा सही हो भने त्यो पेट राकेश सरकै हुनुपर्छ।
जसको काम भए पनि अब गाउँमा चाहिँ ठुलो तहल्का मचिने भयो।
जेसुकै मचोस्, हामीले वास्ता नगरेपछि हामीलाई के को मतलब?
ल ल दिदी, तपाईँ काम गरिरहेको मान्छेले मैले अल्मलाइदिएँ, अहिले म गएँ ल, तपाईँ काम गर्दै गर्नु।
होइन, यिनले कस्तो कुरा गरेर गइन्? यिनले भनेको कुरा के सत्य हो त?
नियति, तँ एक्लै अनि काका काकी विजय चाहिँ खोइ त?
सबैजना माथि खेतमा जानुभएको छ।
ए, अनि त चाहिँ खेतमा नगएर किन यसरी एक्लै निराश भएर बसेकी नि?
यसै नगएको। अनि त चाहिँ कहाँ गएर आएको नि?
कहाँ हुनु नि, तेरै ठुलबुवाको सामान बनाइदिएको थिएँ, त्यही पुऱ्याएर आएको नि। अनि मैले हिजो राकेश सरलाई भेटेको थिएँ। त नडरा नि यति, मैले राकेश सरलाई त्यस्तो केही पनि भनेको छैन। मैले कुरा बुझिसकेँ, तँ राकेश सरसँग खुसी हुन्छेस्। तेरो र राकेश सरको बिचमा म कहिले पनि आउँदिनँ अब।
खै मैले त केही पनि सोच्नै सकेको छैन निर्मल।
हेर, अब यसरी चिन्ता लिने होइन। 12को एक्जाम पनि आयो भनेको हो क्यारे, खुर्कन राम्रोसँग तयारी गर्ने, पढ्ने, परीक्षा दिने अनि आफ्नो करियर बनाउन लाग्ने। ल अहिले म जान्छु है, आमा कुरेर बसेकी होलिन्। ल चिन्ता नलि। होइन आमा, यसरी सुवासा गर्दै कता हिँडेको तिमी?
तँलाई नै खोज्दै हिँडेको नि,
मलाई खोज्दै? होइन, मलाई चाहिँ किन खोज्नु पर्यो?
काम पर्यो के अर्जेन्ट काम पर्यो, त्यही भएर तँलाई नै खोज्दै हिँडेको
अर्जेन्ट काम पर्यो? होइन, त्यस्तो के अर्जेन्ट काम पर्यो र आमा, तिमी यसरी कुद्दै मलाई खोज्दै आयो? मैले त तिमीलाई भनेरै गएको थिएँ त, गोपाल काकाको घरमा सामान पुर्याइदिएर आउँछु भनेर।
भनेर त गएको थिइस् नि, तर यहाँ गाउँमा कुरो बिग्रिसकेछ।
गाउँमा सबै कुरा बिग्रियो रे? होइन, के कुरा बिग्रियो आमा गाउँमा?
नियतिले पेट बोकी छ रे, कतै तेरो त होइन?
आमा, तिमीले यो कस्तो नचाहिँदो कुरा गरेको? तिमीलाई यस्ता नचाहिँदा कुराहरू कसले सुनाउँछ?
के को नचाहिने कुरा गर्नु नि मैले? नियतिको आमा छोरी कुरा गरेको सुषमाले आफ्नै कानले सुने रे।
म भर्खर नियतिलाई भेटेर आउँदैछु। मैले भेट्दासम्म त नियति ठिकै थिए।
हेर छोरा, तँ यसरी नियति नियति भनेर पछि लागेर नहिँड, फेरि नियतिको पेट तँलाई नै भिराउला नि।
यो कस्तो कुरा गरेको आमा तिमीले? कसैलाई भेट्दैमा, कसैसँग बोल्दैमा आरोप लगाउन पाइन्छ र?
हेर बाबु, अहिले काल जमाना ठिक छैन, जसले जसलाई नि फसाउन सक्छ। अबदेखि नियति नियति भनेर नियतिको पछि नलाग, बुझिस्?
ए आमा, यस्तो कुरा गर्नुहुन्न के, यस्तो कुरामा विश्वास गर्नुहुन्न। हेर, बरु हिँड घर जाउँ।
के को घर नि, म पराल सुकाउनु छ, हिँड्न बरु तँ पनि।
ल ल हिँड।
किन सबै मौन छौ?
बोल्ने कुरा के छ र बोल्नलाई?
आमा, के भएर?
के हुनु, सोध्न तेरी बहिनीलाई।
बहिनी, आमाले के कुरा सोध्नु भन्नुभएको तँलाई?
छोरी किन रोएको, के भयो भन त?
भन्न सक्ने भए पो भन्नु। तपाईँकी प्यारी छोरीले नि हाम्रो यो मुख माटोमा मिलाई।
के भन्छ यो?
मैले के भन्नु हँ? जे सत्य छ त्यही भन्दैछु। यसले कसको पाप पेटमा बोकेर हिँडिराखेकी छे।
बहिनी, आमाले भनेको कुरा सत्य हो? तँ किन केही कुरा बोल्दिनस्? भन त, आमाले भनेको कुरा सत्य हो?
रोएर होइन, सत्य कुरा के हो त्यो भन्।
के भन्थे यसले? कोसँग मुख कालो बनाएर आएकी छे अनि सत्य कुरा भन्न सक्छ त?
आमा, बहिनीलाई हप्काएर होइन, सम्झाएर सोध्नुपर्छ अब।
मैले केही भन्नु भने मै नराम्रो, मैले नै हप्काएको हुन्छ। अब त नाकै काटेर आई सबै सकिगयो नि।
बहिनी, तेरो मौनताले नै आमाले भन्नुभएको कुरा सत्य हो भनेर बताउँदैछ। बहिनी भन्, तैँले अलिकति पनि हाम्रो बारेमा सोचिनस्? भन्, तैँले किन यस्तो गरिस्?
हाम्रो इज्जतको बारेमा सोचेकी भए त यसले आज यो दिन देख्नै पर्दैन थियो नि। अरे शिव, अब यो समाजमा मुख चाहिँ देखाएर कसरी हिँड्ने हो?
छोरी तँलाई के भएको हो? कतै तँ हराएको घटना त?
अब तपाईँ पनि अचम्मको कुरा गर्नुहुन्छ, कहाँको कुरा कहाँ लगेर मिसाउनुहुन्छ। अब यो हराउनु र यसलाई पेट बोक्नुमा कुनै सम्बन्ध छैन। अब यो नखरमाउलीले कसको पाप बोकेकी हो, खुरुक्क त्यो मान्छेलाई खोजेर जिम्मा लाउने, नत्र भने त गाउँ छरछिमेकीको अगाडि हामीले मुख देखाएर हिँड्नसम्म पनि मिल्दैन।
बहिनी, यदि यो कुरा सत्य हो भने भन्, त्यो को हो?
आमाले यो कस्तो कुरा गरिन्? के साँच्चीकै नियति? कतै नियतिलाई कसैले जबरजस्ती गरेर यो सब भएको त होइन? यदि यस्तो हो भने कसले गर्यो? नियतिको पेटमा भएको बच्चा कसको होला? कतै यसको पछाडि गोपाल काकाको हात त छैन? नियति त गोपाल काकाको छोरी हो। उनले नियतिमाथि यस्तो हरकत त पक्कै पनि गरेनन् होला। राकेश सर हो, नियति र राकेश सर एकअर्कालाई माया गर्छन्। पक्कै पनि नियतिको पेटमा भएको बच्चा राकेश सरकै हुनुपर्छ। यदि नियतिको पेटमा भएको बच्चा राकेश सरको हो भने अरूले किन तनाव लिनु? राकेश सरले नियतिलाई स्वीकारिहाल्नुहुन्छ नि। नियतिको पेटमा राकेश सरकै बच्चा भए पनि तैँले यो गलत गरिस् नियति, तँबाट ठुलो भुल भयो।
भयो नि,
तिमी यसरी किन अत्तालिँदै आएकी बुहारी? के चाहिँ बर्बाद भयो?
त्यो नियतिले हाम्रो नाकै काटिछे। नियति हराकी मात्रै के थिए, त्यसले त कसको पेट बोकेर आइछे।
नियतिले पेट बोकी? होइन, यो कस्तो कुरा गर्दैछौ बुहारी तिमी? नियतिले कसको चाहिँ पेट बोकी?
अब मलाई के थाहा कसको पेट बोकी भनेर। पक्कै पनि त्यो हराएको पछाडि नै त्यसले पेट बोकेको हुनुपर्छ।
होइन होइन, नियति हराएर पेट बोकेकी होइन, बरु कतै त्यो मास्टरको पेट त बोकेकी होइन हाम्रो नियतिले।
हामी सबैले सोधेको त हो नि दाई, तर के गर्नु, मरी काटे भन्दिन। दाई एउटा कुरा सोधौँ,
के कुरा हो सोध न।
कतै यसमा तपाईँको हात त छैन?
बुहारी, तिमी यो के बोल्दैछौ? तिमीसँग जे जस्तो भए पनि नियति त मेरो छोरी हो। नियतिसँग मैले त्यस्तो कुकर्म गर्न त के सोच्न समेत पनि सक्दिनँ।
दाई नियतिले केही नभनेर मात्रै मैले तपाईँलाई सोधेको। यदि तपाईँले त्यसलाई केही गर्नुभएको छ, केही भएको छ भने भन्नुहोस् है मलाई, बरु म कुरा मिलाउँला।
म त्यति मूर्ख छैन बुहारी जुन तिमीले मलाई सोचेकी छौ। यदि मैले कुनै काम गर्न लागिहालेँ भने त्यो कामले मलाई कुनै समस्या निम्ताउँदैछ भन्ने कुरा यदि मलाई लाग्यो भने म त्यो कामको नामनिशान मेटिने गरी जरैदेखि उखालेर फ्यालिदिन्छु। बाँकी रहेको कुरा नियतिको पेटमा रहेको बच्चाको, मलाई यति मात्र शङ्का छ कि त्यसको पेटमा रहेको बच्चा कि त त्यो निर्मलेको हुनुपर्छ कि त त्यो मास्टरको।
अब नियतिले केही भने पो त्यसलाई हामीले जिम्मा लाउने हो, मरिकाटे केही बोल्दै बोल्दिनँ। अनि दाई कसलाई तैँले नेतीलाई भुँडी बोकाइस् भनेर हामीले नेतीलाई जिम्मा लाउनु भन्नु त?
भन्छ बुहारी, नियतिले पक्कै पनि भन्छ कि आफूले कसको पेट बोकेकी हो भनेर। मलाई अलि सोच्न समय दियो। साँझ म घर आउँछु, घरमै बस्नु भन सबैलाई, बसेर सल्लाह गरौँला।
हुन्छ दाई हुन्छ, तर अलिक चाँडै आउनुहोस् है, भाइले धेरै चिन्ता लिइरहनु भएको छ।
भाइलाई चिन्ता नलिनु भन्नु, म आउँछु अनि बसेर सल्लाह गरौँला।
हुन्छ दाई।
होइन है निर्मल, त किन यहाँ झुक्रेर बसिरहेको? कोही कता जोग्रेर बसेछ, कोही कता जोग्रेर बस्यो। अनि तैँले त खुब प्रगति गरेछ भन्थ्यो त।
अनि के भन्छौ दिदी तिमी?
अनि नियति र तैँले त खुबै प्रगति गराएर रहेछ त।
नियतिले र मैले प्रगति? दिदी तिमीले भन्नु खोजेको के?
मैले के भन्न खोजेको तैँले नबुझेको हो र निर्मल? खालि नियतिको पछि मात्रै लागेर हिँड्थिस्, कतै नियतिलाई तैँले बुढी बोकाएको त होइनस्?
दिदी, बोल्दा अलि होस पुऱ्याएर बोल्ने गर। नियति र म एउटै गाउँका साथी मात्र हौँ। यस्ता चाहिँदा नचाहिँदा कुराहरू नगर तिमी।
अब सधैँभरि नियतिको पछि लागेर हिँडेको हुन्थिस्, कतै तैँले नै काम बिगारेको हो कि भनेर नि।
म नियतिको पछि लागे पनि मैले नियतिलाई त्यस्तो काम गरेँ भन्ने हुन्छ र? यताको कुरा उता, उताको कुरा यता गरेर धेरै चन्चे बन्ने काम नगर्नु।
आफै काम बिगार्छस् अनि आफै रिसाउँछस्। मैले त तँ फस्ला भनेर भनेको हुँ।
दिदी, तिमीले मेरो चिन्ता लिनु पर्दैन। अनि यस्तो अर्काको कुरा गर्दै हिँड्ने बानी तिमीले छोड।
दुलै, घरमा त अरू कोही पनि देख्दिनँ त।
हजुर।
जीवन, नियति, विजय कता गए त तिनीहरू?
अब बाउ छोरी स्वास्थ्य चौकीतिर गएका छन्, नियतिलाई पेट दुख्यो भनेर। विजय खै यतै लाग्दै थियो, कता गएको भनेर जाने भए पो।
छन् बसेर सल्लाह गरौँ भनेर आएको, ए घरमा कोही पनि छैन। होइन है बुहारी, तिमीलाई के लाग्छ त्यो नियतिले साँच्चीकै पेट बोकेकी होला त?
हो के दाई, त्यसको चालामाला हेर्दा त पक्कै पनि त्यसले केही कुरा लुकाए जस्तो छ। दाई, के कुरा सोच्न थाल्नुभयो?
के पनि होइन, म यो कुरा सोच्दैछु कि यदि यो कुरा साँचो रहेछ भने त बर्बादै हुन्छ नि।
ठुलबा, तपाईँ?
बस। तेरो आमाले बडो अचम्मको कुरा गरे बाबु। अब सबैजनासँग बसेर सल्लाह गरौँ भनेर आएको, यो घरमा कोही पनि छैनन्, के गर्ने?
आमाले भन्दा अचम्म लाग्यो, तर बहिनीले त्यस्तो गलत काम त नगर्नुपर्ने हो।
हो, मै गलत छु, मै नराम्रो छु, सबैसँग मै झुटो कुरा बोल्छु।
आमा, मैले त्यस्तो भन्न खोजेको होइन।
ए बुहारी, यसरी नरिसन हो, झ्वाट्टै यस्तो कुरो सुन्दा ए म आफूलाई त विश्वास लागेको छैन, अब यो छोरालाई कसरी विश्वास लाग्छ?
ठुलबा, यदि आमाले भनेको कुरा साँच्चै नै हो रहेछ भने त बर्बादै हुन्छ। यदि बहिनीले गलत काम गरेको रहेछ भने त को होला त्यो मान्छे?
दाई, के भयो फेरि तपाईँलाई?
के पनि भएको छैन तिमीलाई। म त हाम्री छोरी नियतिमाथि कसले नराम्रो गर्यो भनेर सोचिरहेको छु।
त्यो मान्छे जो कोही होस् पत्ता लाउनै पर्छ। त्यसलाई मैले भेट्नु मात्रै नि के गर्छु, मैले जानेकी छु।
यसरी आवेगमा आइ नहाल न हो बुहारी, पहिला को हो पत्ता लगाउनु पर्छ क्या त, अनि बसेर त्यसलाई के गर्ने भनेर सल्लाह गरौँला नि।
ठुलबा, अब के गर्नुपर्ने सोच्नुहोस् है।
चिन्ता नगर न हो, अब जीवन पनि बाहिर छ, ऊ आओस्, भोलि म पनि आउँछु, बसेर सल्लाह गरौँला। चिन्ता लिएर केही काम छैन। ल अहिलेलाई म गएँ है त। ल केटा।
निर्मल, तिमीलाई थाहा छ मेरो बाबाले के भन्नुभयो?
तिमी पनि अचम्म कुरा गर्छौ। तिमीले भने पो मैले थाहा पाउँछु। भन न त, के भन्नुभयो काजीबाले?
काजीबा होइन, अब तिमीले ससुराबा भन। तिमीलाई थाहा छ मैले बाबालाई फोन गरेको, चाँडै घर आउनुहुन्छ रे।
तिमी पनि अचम्म कुरा गर्छौ। काजीबा आफ्नो घरमा नआएर कहाँ जानुहुन्छ त? आफ्नो घरमा त उहाँ आइहाल्नुहुन्छ नि।
त्यस्तो होइन के, मलाई बाबाले भन्नुभएको अब हामी मिलेर कार्यक्रम गर्नुपर्छ भन्नुभएको थियो।
त्यो त राम्रो कुरा हो नि सन्जु।
कस्तो कुरा नबुझेको तिमीले? बाबाले त्यस्तो भन्नुभएको छ। के तिमीलाई लाग्दैन बाबाले हाम्रो सम्बन्धलाई सजिलै स्वीकार्नुहुन्छ भनेर?
म त केही पनि भन्न सक्दिनँ सन्जु। म दलितको छोरा, तिमी काजीको छोरी। तिम्रो बाले हाम्रो सम्बन्धलाई सजिलै स्वीकार्नुहुन्छ जस्तो मलाई अझ पनि लाग्दैन। उहाँले समाज परिवर्तन गर्नुपर्छ भनेर हिँड्नु भएको हो, तर आफ्नै घरमा।
तिमी नि कस्तो कुरा गर्छौ के? बाबाको अगाडि तल्लो जात माथिल्लो जात भनेर कुरा त गर्नु हुँदैन।
भन्न त भन्नुहुन्छ, तर काजीबाले पनि आफ्नै छोरी एउटा दलित केटालाई कसरी दिन सक्नुहुन्छ होला र? अनि काजीबा आइसके पछाडि हाम्रो सम्बन्धलाई कहाँ स्वीकार्नुहुन्छ होला त?
स्वीकार्नु भइहाल्छ नि।
निर्मल, तिमीहरू के गरेर बस्यौ यहाँ? नानी, तिम्रो पारा चाहिँ के हो? काजीको छोरी भएर एउटा दलितसँग टाँसिँदै हिँड्ने?
दिदी, म जोसँग बसे पनि तिमीलाई के को चासो हँ?
बाउ चाहिँ इज्जत कमाउँदै हिँड्ने, छोरी चाहिँ त्यही बाउको नाक काट्दै हिँड्ने काम गरेको छ।
दिदी, मैले तिमीलाई पहिला पनि भनेको होइन, यसरी अर्काको चियो चासो गर्दै नहिँड भनेर। फेरि पनि तिमीले त्यो बानी छोडेकी छैनौ है?
काजी बाउले थाहा पाउला अनि चाल पाउला।
निर्मल, तिमी त्यो दिदीको कुरामा ध्यान नदेऊ।
विजय, के भयो तिमीलाई आज? निकै निराश देख्छु त।
खै के भनेर सर, आज आमाको कुरा सुनेर मलाई अचम्म लागिरहेको छ।
के भन्नुभयो र राधिका काकीले तिमीलाई त्यस्तो, जसले गर्दा तिमी निराश बनेर बसेका छौ?
कुरा नै त्यस्तै छ सर, एउटा समस्या सुल्टाउन पाएको छैन, अर्को समस्या आइपर्छ। खै के यो समस्या कसरी सुल्टाउनु मैले केही सोच्नै सकेको छैन।
त्यस्तो सुल्झनै नसक्ने समस्या चाहिँ के पर्यो हो?
आमा भन्नुहुन्छ बहिनी दुई जिउकी छे। आमाको कुरा सुन्दा कसरी विश्वास गरौँ जस्तो लाग्छ। बहिनीको व्यवहारले गर्दा आमाले भनेको कुरा सत्य हो जस्तो पनि लाग्छ।
किन र? नियतिले केही भनिन् र?
बहिनीले नभनेर पो खै के भएको भन्ने कुरा थाहा पाउन नसकेको।
सत्य कुरा के हो थाहै नभइकन चिन्ता लिएर हुन्छ त? हेर विजय, पहिला सत्य कुरा के हो थाहा हुनु पर्यो, त्यसपछि पो के गर्ने भनेर सोच्नु पर्यो नि।
खै दुई तीन पटक बहिनीले वाक वाक गरिसके रे सर।
तिमीले कस्तो कुरा गरेको होला, खानामा गडबडी भयो होला, त्यसैले वाक वाक गरेकी होली नि।
के भयो भन्दा बहिनी खालि रोएर मात्रै बसे। मैले त केही सोच्नै सकेको छैन सर।
ए विजय, त्यस्तो केही सोच्नै पर्दैन के। तिमीहरूलाई त्यस्तो केही शङ्का लाग्छ भने अस्पताल गएर चेकअप गराउनु मिल्छ आजभोलि त।
एकपटक त्यसै गर्नु पर्ला सर।
तिमी चिन्ता नगर, बरु अहिले हिँड जाउँ, पछि कुरा गर्दै जाउँला।
यसरी बाटो हिँडेको मान्छे नदेख्ने गरी के सोचेर हिँडेको?
मैले आँखा नहेरी हिँडेको कि तैँले चाहिँ आँखा नहेरी हिँडे कि?
तपाईँले चाहिँ आँखा नदेखे नि, होइन है गोपाल दाई? मैले त गाउँमा के के हल्ला सुन्दैछु त।
तेरो काम नै अर्काको चियो र चर्चा गरेर हिँड्नु छ, सुनिहाल्छेस् नि। अनि के चाहिँ सुनिस् हल्ला?
त्यो नियतिले त भुँडी बोकी छ त। तपाईँलाई थाहा छ कसको बोकी?
मलाई के थाहा कसको बोकी भनेर?
तपाईँको पनि नियत त कहाँ गतिलो छ र? कतै तपाईँकै करामत त होइन?
चुप लाग। यस्तो अधर्म कुरा गर्न तँलाई पाप लाग्दैन? हेर, यस्तो अधर्म कुरा गर्दा चाहिँ पाप लाग्छ नि, याद गरिस्।
आमालाई त छोड्नु भएन, के थाहा छोरीलाई पनि।
हेर है, काजीबाले थाहा पायो भने तेरो यो चारपाटा मुडेर गाउँ निकाला गर्लान् नि।
आफै दुनियाँलाई नराम्रो नजर लाएर हिँड्छ अनि मलाई भन्छ। एकचोटि त्यो राकेश सरलाई चाहिँ सोध्नै पर्यो। नमस्कार राकेश सर।
नमस्ते दिदी, नमस्ते। के छ, आराम हुनुहुन्छ?
ठिक छ। होइन हौ राकेश सर, मैले यो गाउँमा अचम्मको कुरा पो सुन्दैछु त।
खै दिदी, मलाई पनि अचम्म लागिरहेछ, नियतिले किन त्यस्तो गरियो होला है?
त्यो बिचरी सानै छे, त्यसलाई केही थाहा हुन्न, त्यसलाई बुढी बगाउने मान्छे पो त्यस्तो हो त।
खै मलाई त यो कुरामा अझै विश्वास लागेको छैन हौ दिदी, नियतिले त्यतिसम्म त गर्दिन।
तपाईँलाई विश्वास नलागेर हुन्छ त? यही कुराले नियतिको घरमा सधैँ झगडा परिरह।
हेर्नु त दिदी, पढ्नुपर्ने उमेरमा नियतिले किन बुद्धि बिगारेको होली?
नियतिले बुद्धि बिगारेको होइन, कि उसलाई कसैले जबरजस्ती गरे कि उसलाई कसैले फसाए।
कसको काम हुनसक्छ दिदी?
नियतिले अरूले जबरजस्ती गरे कि भनौँ भने पनि विश्वासै लाग्दैन। नियतिको पछि लाग्ने भनेको नि तपाईँहरू तिनजना हो, पक्कै पनि तपाईँहरू तिनजनामा एकजना हुनुपर्छ।
तपाईँ कस्तो कुरा गर्नुभएको दिदी? नियति पढ्ने मान्छे, त्यही माथि मेरो विद्यार्थी, मैले त्यस्तो गर्छु होला त?
त्यसो भए कसको होला त?
काका, नियतिले किन त्यस्तो गर्यो होला?
खै मलाई पनि अचम्म लागिरहेको छ, त्यो नियतिले किन त्यस्तो गर्यो भनेर। धन्न घरमा काजीबा हुनुहुन्न र, नत्र भने त
अहिले पो काजीबा घरमा छैनन्, सबैलाई ढुक्क छ। काजीबा घर आए पछाडि त सबै कुरा थाहा भइहाल्छ। त्यस पछाडि
बडो समस्या पर्यो निर्मली। तर हामी बेकारमा झगडा गरेर बस्यौँ। अहिले हेर त।
ए निर्मले, के सोच्दैछस्?
के सोच्नु काका, नियतिले यस्तो कसले गर्यो होला भनेर सोच्दैछु। होइन, तिमी चाहिँ के सोच्दैछौ नि काका?
मैले के सोच्नु नि, अब नियतिले किन त्यस्तो गर्यो होला, त्यो नियतिलाई कसले भुँडी बोकायो होला भन्ने कुरा नै सोचेर बसिरहेको छु नि।
काका, नियतिलाई यस्तो हालत जसले बनाएको भए पनि त्यसलाई छोड्नु हुँदैन।
तैँले सही भनिस् निर्मली, नियतिलाई जसले त्यो हालतमा बनाएको छ त्यसलाई त्यति सजिलै छोड्नु हुँदैन, त्यसलाई ठेगान लगाउनुपर्छ।